पूर्व प्रधानमन्त्री डाक्टर वाबुराम भट्टराईले राजनीतिमा नयाँ पुस्तालाई प्रोत्साहन गर्न पुराना राजनीतिक दलहरू सच्चिनुपर्ने बताउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै उहाँले वैकल्पिक राजनीतिक अभियन्ताहरूले नेतृत्वका रूपमा नयाँ पुस्तालाई अगाडि सार्नुपर्ने भन्दै पुराना राजनीतिक दलहरू कि सच्चिनुपर्ने कि सकिनुपर्ने बताउनुभयो। डाक्टर भट्टराईले राजनीतिमा नयाँ युवकहरूले ढोका ढकढकाइसकेपछि आफूले पद त्यागेको स्पष्ट पार्नुभयो।
ऐक्यबद्धता प्रकट गर्न चाहिँ चाहन्छु। सँगसँगै मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। उनीहरूले अब यो
पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने बताउनु भएको छ। देशमा स्थिरता नभएसम्म सुशासन र समृद्धि नहुने भन्दै लोकतान्त्रिक स्थिरताको निम्ति शासकीय प्रणालीमा समयअनुसार सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै हो। डाक्टर भट्टराईले निर्वाचित गर्नु पूर्व नै व्यवस्थामा केही सुधार हुनुपर्ने भन्दै निर्वाचन प्रणालीमा नै त्रुटि रहेको धारणा राख्नुभयो।
भदौ 23-24 गते जेनजी युवाहरूले जुन एउटा ठुलो विद्रोहको आयोजना नेपाली इतिहासमा गरे, त्यो 2007 सालदेखिको लोकतान्त्रिकरणको प्रक्रियामा एउटा नयाँ कडी हो भनेर मैले बुझेको छु। त्यसैले मैले सुरुदेखि नै उहाँहरूलाई स्वागत गरेको छु, सम्मान गरेको छु र सक्दो आफ्नो ढङ्गले सहयोग गर्ने प्रयत्न गरेको छु। फेरि पनि यो एउटा महान युवाहरूको नवयुवाहरूको विद्रोहलाई तत्कालीन सरकारले जुन ढङ्गले दमन गर्यो र होनहार युवा युवतीहरू शहीद हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सयौँ घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहनु भएको छ, उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यलाई आग्रह गर्न चाहन्छु, यति बेला अहिले बनेको जुन सरकार हो यो आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्ने सरकार हो। आन्दोलनकारीहरूको बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको सरकार हुनाले यसले जुन घाइतेहरू छटपटाइरहेका छन् तिनको पूर्ण उपचारको व्यवस्था गर्नुपर्छ र शहीद परिवारहरूलाई मैले भेटघाट गरिराखेको छु। उहाँहरूको अहिले पनि गुनासो छ, हामीले सामान्य सहयोगसम्म हामीले पाएनौँ, हाम्रा छोराछोरीहरू त फर्केर आउँदैनन्, तैपनि मलमपट्टि लाउने काम पनि घोषणा मात्रै भएको छ र व्यवहारमा केही प्राप्त भएको छैन भन्ने गुनासो गरिराख्नु भएको छ। त्यसैले उहाँहरूले तत्काल राहतको व्यवस्था सँगसँगै प्रत्येक परिवारलाई उहाँहरूको माग छ। साना बच्चाहरू, विधवा भएका भर्खरका श्रीमतीहरूलाई मैले भेटेँ, उहाँहरूको भनाइ छ कमसेकम ती बालबालिकाहरूको चाहिँ पढाइको व्यवस्था गर्ने र कमसे घरमा एकजनालाई कम्तीमा रोजगारीको व्यवस्था गर्ने र अन्य काम गर्नुपर्छ र सँगसँगै यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गरिनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यसप्रति म
उहाँले सरकारसँग वार्ता गरेर निर्वाचित हुनु अगाडि नै भ्रष्टाचारलाई कारबाही गर्न छानबिन आयोग बनाउनु पर्ने बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।